साथीहरू नमस्कार। यतिखेर म त्रिवेणी गाउँपालिका सल्यानमा छु। त्रिवेणी गाउँपालिका सल्यान, दाङदेखि सल्यान आउँदाखेरिको दोस्रो गाउँपालिका, एकदमै प्रसिद्ध गाउँपालिका छ, एकदमै राम्रो छ। हाम्रो यो गाउँपालिकाका अध्यक्षज्यू हाम्रो खिमबहादुर राउत हुनुहुन्छ र त्यसै गरी हाम्रो उपाध्यक्ष हुनुहुन्छ यहाँ सीता खड्काजी हुनुहुन्छ, अनि यसै गरी हाम्रो यहाँ विष्णु शर्मा हुनुहुन्छ, त्यसपछि यहाँ म्यामहरू, अनि हाम्रो मेघराजजी हाम्रो यो युवा नेता हुनुहुन्छ उहाँ। साथीहरू, यतिखेर म चाहिँ तपाईँको खासमा सल्यानमा घुम्दै गर्दाखेरि यतिखेर त्रिवेणी गाउँपालिका सल्यानमा अध्यक्ष कप यो खेलकुद चलिरहेको छ। धेरै युवा साथीहरूसँग, धेरै यहाँको स्थानीय साथीहरूसँग भेट हुन्छ भन्ने कुरा हाम्रो अध्यक्षज्यूले निमन्त्रणा गरेपछि म यहाँ आएको। आजको यो भिडियो एकदमै इन्ट्रेस्टिङ हुनसक्छ तपाईँहरूको लागि, एउटा जानकारीमूलक पनि हुनसक्छ। यो सल्यानको यो तपाईँ देख्न सक्नुहुन्छ यो सुन्दर पाखा पखेरा, यो तल शारदा नदी, यहाँ तल शारदा नदी छ अनि यो रिखे बगर भन्छ यो ठाउँलाई। म यहाँबाट तपाईँहरूसँग जोडिन पाउँदा एकदमै खुसी लागेको छ। आजको यो खेलकुदमा जसरी भाइ बहिनीहरूले पछाडि कराइराख्नु भएको छ, एकदम इन्ट्रेस्टिङ पनि भइरहेको छ। मलाई व्यक्तिगत रूपमा चाहिँ आफै पनि एउटा खेल क्षेत्रबाट आएको मान्छे भएको हुनाले पनि यो चिजहरूसँग धेरै कनेक्टिभिटीहरू म पाउँछु। एकदमै इन्ट्रेस्टिङ मेमोरीहरू भइरहेछ साथीहरू यतिखेर। यसै क्रममा आजको यो अध्यक्ष कप र राष्ट्रपति रनिङ सिल्ड जुन कार्यक्रम छ, यो विषयमा आजको म यो कार्यक्रमका प्रमुख व्यक्तित्व त्रिवेणी गाउँपालिकाका अध्यक्षजीसँग म थोरै कुराकानी गर्छु।
हाम्रो सल्यान जिल्ला त्रिवेणी गाउँपालिका यो रिखे बजार खेल मैदानमा हाम्रो जिल्लाकै उत्कृष्ट खेल मैदानको रूपमा यसलाई हामीले विकसित गर्न लागिरहेका छौँ। यसमा हाम्रो त्रिवेणी गाउँपालिकाले विगत केही वर्षदेखि राष्ट्रपति रनर सिल्ड र त्रिवेणी गाउँपालिका अध्यक्ष कप सञ्चालन गर्दै आएको छ। यो वर्ष पनि हाम्रो 13 गतेदेखि राष्ट्रपति रनर सिल्ड तथा त्रिवेणी गाउँपालिका अध्यक्ष कप प्रतियोगिता सुरु भइरहेको छ। यसमा यो 3 दिनसम्म हुने खेल हिजो पानीले गर्दाखेरि हुन सकेन, आज फेरि सुचारू रूपमा सञ्चालन हुँदै आएको छ। यसमा हामीहरूको यो विगतमा चाहिँ पुरुषहरूको मात्रै चाहिँ खुल्ला भलिबल प्रतियोगिता अध्यक्ष कप हुन्थ्यो भने यो वर्ष हामीले त्रिवेणी गाउँपालिकाका आम महिला हाम्रो जुन खेलप्रेमीहरूको कुरालाई मध्यनजर राख्दै यो वर्ष हामीले महिला भलिबल खुल्ला प्रतियोगिता पनि राखेका छौँ। यो दुवै चरणको खेल हाम्रो चाहिँ हजुरले देख्नुभएको छ, दायाँ र बायाँ यो उसमा हुँदैछ ग्राउन्डमा। र हाम्रो चाहिँ 700 लगभग लगभग 800 विद्यार्थीहरू सहभागी छन् खेलमा। हाम्रा विभिन्न विधाका खेलहरू हुने गर्दछन्। त्यसै अन्तर्गत हाम्रो चाहिँ अध्यक्ष कप अन्तर्गत पुरुष र महिला भलिबल प्रतियोगिता छ भने राष्ट्रपति रनर सिल्ड अन्तर्गत विभिन्न विधाका खेलहरू छन्। कबड्डी, दौड, त्यसपछि ज्याभलिङ थ्रो, त्यसपछि यो आवत खालकाहरू खेलहरू छन् भने हामी विभिन्न सांस्कृतिक क्रियाकलापहरू पनि हाम्रो यो खेल मैदानमा हुने गर्दछन्। यसमा त्रिवेणी गाउँपालिकाको एकदमै पर्वको रूपमा, गौरवको योजनाको रूपमा रहेको यो अध्यक्ष कप एवं राष्ट्रपति रनर सिल्ड हाम्रो हरेक वर्ष 3 देखि 4 दिनसम्म सञ्चालन हुने गर्दछ। यो वर्ष एक दिन चाहिँ बर्सातले गर्दाखेरि 4 दिन हुने भयो। हाम्रो कार्यक्रम 3 दिनमै सिद्ध्याउने गरी अगाडि बढिरहेको छ।
साथीहरू, हामीले भर्खरै त्रिवेणी गाउँपालिकाका अध्यक्षज्यूसँग हामीले कुराकानी गऱ्यौँ। उहाँको कुराहरू तपाईँले सुन्नुभयो। तपाईँहरूलाई अर्को पनि एउटा जानकारी गराउँ। त्रिवेणी गाउँपालिकाका अध्यक्षजी अब खिमबहादुर राउत जो हुनुहुन्छ, उहाँ चाहिँ एकदमै इनोभेटिभ तरिकाले मेनली उहाँले कम्युनिटी डेभलपमेन्टको प्रोसेसमा उहाँले एकदम सबैसँग मिलेर सबैसँग सबै आफ्नो अफिसको कर्मचारीहरू, त्यसपछि गएर जनप्रतिनिधि, वडा अध्यक्षहरू, त्यसै स्थानीय सबै पालिकाका साथीहरू, त्यो आफ्नो स्थानीय तहका समाजसेवी, विभिन्न पेसा वर्गमा रहेका मान्छेहरूसँग समन्वय गरेर उहाँले राम्रो काम गर्नुहुन्छ। यहाँ एकदम मोडल तरिकाले काम गर्नुभएको छ भनेर सुन्दाखेरि मलाई एकदमै खुसी लागेको छ। फेरि हुन त एउटा साथीको रूपमा अलिक बढी चर्चा परिचर्चा भयो भन्ने तपाईँहरूलाई लाग्ला, तर एउटा कुरा याद गर्नुहोस् कि सत्य सत्य नै हुन्छ। त्यहाँ सत्य भन्न हामी डराउनु हुँदैन। राम्रो मान्छेलाई राम्रो कुरा भन्न सक्नुपर्छ, नराम्रो काम भएको छ भने प्रश्न गर्न सक्नुपर्छ। मेरो कुरा त्यही हो। तपाईँहरूलाई अध्यक्षज्यूको कुरा सुन्दा कस्तो लाग्यो? यसै क्रममा म थोरै कुरा हाम्रो यो त्रिवेणी गाउँपालिकाकै प्रमुख प्रशासकीय अधिकृत मेरै गाउँपालिका दार्माको भाइ हुनुहुन्छ यहाँ, अनि उहाँसँग भेट्दा खुसी पनि लाग्यो। थोरै कुराहरू म उहाँसँग गर्छु है त एकछिन। कस्तो छ सर त्रिवेणी, कस्तो अनुभव भइरहेको छ त्रिवेणीमा अध्यक्षज्यूसँग काम गर्दाखेरि?
एकदम राम्रो, निकै रमाइलो अनुभव भइरहेको छ।
हो,
अब म खासमा यहाँ चाहिँ दर्माली भए पनि त्रिवेणीमा प्रमुख प्रशासनिक रूपमा काम गर्न थालेको अहिले यो 2 वर्ष पुरा भएर 3 वर्ष रनिङमा छौँ। काम गर्नलाई निकै रमाइलो राम्रो छ र खास गरेर अब हाम्रो यो यहाँको चाहिँ भौगोलिक रूपमा हेर्दा पनि भौगोलिक रूपमा एकदम मिलेको, सबै वडातिर सजिलैसँग पुग्न सकिने एउटा पनि छ। र फेरि अर्को के छ भने अब चाहिँ काम गर्नको लागि जस्तो जनप्रतिनिधिहरू पनि सलक्कै एक खालको टिम र त्यसपछि उहाँहरूको पाटो पनि नीति निर्माण लगायतका कुराहरूमा उहाँहरूले एक तरिकाले हेरिदिनुहुन्छ भने अब हामी काम गर्नलाई कर्मचारीको पनि एउटा एकरूपता छ, तदारुकता छ। फेरि चाहिँ सबै रूपमा मिलेको कर्मचारीको एउटा युनिट, सक्षम कर्मचारी भएको हुनाले काम गर्नलाई त्यस्तो खालको समस्या छैन। र त्यसपछि अहिले हामी खास गरेर यति बेला यो त्रिवेणी गाउँपालिकाको सातौँ राष्ट्रपति रनिङ सिल तथा अध्यक्ष कप खेलकुद प्रतियोगिताको चाहिँ एउटा कार्यक्रममा छौँ। यो आज दोस्रो दिन, खास गरेर आज सकिने दिन हो, तर पनि हिजो मौसमको कारणले अलि समस्या भएको हुनाले आज बिहानैदेखि मौसम पनि उग्रियो र हामी एकदम चाहिँ यो कार्यक्रममा छौँ।
त्रिवेणीका जनप्रतिनिधिहरू साथीहरूले कस्तो काम गरिराख्नु भएको छ? तपाईँलाई काम गर्दाखेरि एउटा एज अ प्रशासकीय अधिकृतको रूपमा कोअपरेटिभ हुनुहुन्छ साथीहरू, क्रिएटिभ हुनुहुन्छ, कस्तो राम्रो छ यहाँ, के छ?
काम गर्नलाई दुई तिनवटा पाटोबाट हामीले हेर्नुपर्छ। खास गरेर पहिलो कुरो के हो भने प्रशासनिक कर्मचारीले काम गर्दै गर्दा बनिएका मौजुदा जस्तो सङ्घीय कानुनहरू, प्रदेश कानुन, स्थानीय कानुनहरू हुन्छ, त्यो मध्येमा सङ्घीय कानुन, प्रदेश कानुन त छँदैछन् र स्थानीय तहले बनाउनु पर्ने जो कानुनहरू छ त्यो कानुनहरू निर्माणको क्रममा चाहिँ हामीले थुप्रै कानुन बनाएको छौँ। म आएपछि पनि हामीले थुप्रै कानुन बनायो। त्यस चरणमा जस्तो मैले प्रशासनिक रूपमा सहयोग गर्ने एउटा पाटो भयो र सँगै हाम्रो जनप्रतिनिधिहरूले थुप्रै कानुन बनाउनु भएको छ। त्यो बनाएको कानुनलाई कार्यान्वयन गर्ने पाटो मेरो भएको हुनाले उहाँहरूले कानुन बनाउने, त्यो बनाएको कानुनलाई कार्यान्वयन गर्ने मैले भएको हुनाले चाहिँ काम गर्नलाई कुनै पनि समस्या छैन। एकदम राम्रोसँग हामीले काम गरिराखेको अवस्था छ।
भर्खरै हामीले प्रमुख प्रशासकीय अधिकृत सरसँग पनि कुराकानी गऱ्यौँ। उहाँको पर्सपेक्टिभबाट उहाँले देखेको त्रिवेणीको बारेमा थोरै कुराहरू गऱ्यौँ। तपाईँको सानो जानकारीको लागि उहाँ भाइ र म एउटै पालिका, हामी त एउटै वडाको मान्छे। यहाँ भाइसँग लामो समयपछि भेट पनि भयो, खुसी पनि लाग्यो। तपाईँ देख्न सक्नुहुन्छ पछाडि भाइ बहिनीहरू एकदमै ठुलो स्वरले कराइराख्नु भएको छ। यहाँनिर यो कबड्डी खेल भइरहेछ, त्यसै गरी यो विभिन्न खालको खेलहरू भइरहेछन् साथीहरू। यतिखेर त्रिवेणी गाउँपालिका अनि यहाँका सबै युवा भाइ बहिनीहरू सबै खेलमा व्यस्त हुनुहुन्छ, रमाइराख्नु भएको छ। हामीलाई पनि एकदमै रमाइलो लागेको छ। आफ्नो गाउँठाउँमा घुम्दै गर्दाखेरि साथीहरूसँग, यस्तो साथीहरूसँग बस्दा मलाई व्यक्तिगत रूपमा आफैलाई पनि आनन्द लाग्छ। आज मेरो यात्राको साथी उहाँ विष्णुजी, यहाँ महिला नेत्री पनि हुनुहुन्छ। अनि त्यसपछि तपाईँलाई कस्तो लागिरहेको छ विष्णुजी?
एकदम म त आफ्नो जन्मस्थान हो, म यही त्रिवेणी एकमै जन्मेको।
हजुर।
जन्मस्थान भएको कारणले पनि मलाई असाध्यै आउन इच्छा थियो। मलाई असाध्यै खुसी, असाध्यै आनन्द, असाध्यै आजको यात्रा फलदायी भएको अनुभूति भएको छ।
सुभाषजी के छ हालखबर?
एकदम ठिक छ।
त्रिवेणीमा चकाचक छ?
हजुर छ।
अहिले व्यस्त हुनुहुन्छ है, कामहरू भइरहेछ।
हजुर, अलि व्यस्तै छु आजभोलि।
ठिक छ, तपाईँहरूसँग भेट भयो, खुसी लाग्यो। अनि मेघराजी के छ, ठिक छ?
एकदम चरणबद्ध तरिकाले काम भइराखेको छ। अब मलाई लाग्छ भोलिदेखि जिल्लाभरिको अभियान पनि सुरु भइराखेको छ।
मेघराजजी पनि हाम्रो यहाँको एउटा इम्पोर्टेन्ट युथ लिडर हुनुहुन्छ। यो विभिन्न साथीहरूसँग भेट्दाखेरि, कुराकानी गर्दाखेरि एकदमै रमाइलो लाग्छ। तपाईँले बुझ्नुहुन्छ यो कम्युनिटीसँग जोडिँदाखेरिको यो अवसर थोरै मान्छेले पाउने भाग्यमानी मध्येमा पर्छ जस्तो लाग्छ। र तपाईँहरूलाई यो भिडियो मार्फत तपाईँहरूलाई आफ्नो अनुभव एक्सपिरियन्सहरू सेयर गर्न पाउँदा अझ धेरै काम गरे जस्तो लाग्छ। यहाँ हाम्रो अर्को सर पनि हुनुहुन्छ। सर, कार्यपालिका सदस्यज्यू, के छ हजुर, के छ त्रिवेणीतिरको यसो हालखबर?
कार्यपालिका सदस्य हुनुहुन्छ
पानी पिइराख्नु भएको छ,
पोल्चौर उहाँको।
के छ हालखबर, कस्तो चल्दैछ?
ठिक छ हजुर,
ठिक छ,
ठिक छ, राम्रो चलिरहेको।
रमाइलो भइरहेछ नि है। ओके, त साथीहरू, अब मैले तपाईँहरूलाई आज हामी फेरि अब अन्तिममा तपाईँहरूलाई यति कुरा जानकारी गराउन चाहन्छु कि हामी त्रिवेणी गाउँपालिका स्थित यो रिठे बगर भन्ने ठाउँमा जहाँ यो अध्यक्ष कप भइरहेको थियो, त्यो कार्यक्रममा हामी आज आयौँ। हामीले यो कार्यक्रम हेर्न पाइयो। यसको लागि आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत कार्यपालिका सदस्य, त्रिवेणी गाउँपालिका वडा अध्यक्षहरू, सबै साथीहरूसँग एकदमै एकदमै धेरै धेरै धन्यवाद, हार्दिक नमन। तपाईँहरूले यति महत्त्वपूर्ण कार्यक्रममा हामीलाई बोलाउनु भयो, साथीभाइहरूसँग भेट्ने मौका दिनुभयो। र अहिले म एउटा सामाजिक क्याम्पेनको दौडमा पनि छु। तपाईँहरूले त्यो हेरिराख्नु भएको छ, संसारका विभिन्न कुनाबाट हामीलाई हेरिराख्नु भएको छ, सल्लाह सुझाव दिइराख्नु भएको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब भोलिदेखि हाम्रो क्याम्पेन चाहिँ सल्यान जिल्लाको 1 नम्बर क्षेत्रबाट हामी प्रारम्भ गर्दैछौँ।
र यति कुरा भनिरहँदा म तपाईँहरूलाई के लाग्छ भने यो समाज, हाम्रो समाज हामीले नै बनाउने हो। हामी कहिलेकाहीँ के लाग्छ जिन्दगीमा भन्नुहुन्छ भने कहिले भुइँको टिप्न खोज्दा हामी गोजीको खसेको थाहा पाउँदैनौँ साथीहरू। सोसल डेभलपमेन्टको कुरा गर्दाखेरि कहिलेकाहीँ हामी व्यक्तिगत इच्छा आकाङ्क्षा आफ्ना केही असहमतिमा अल्झिएर हामी मुख्य लक्ष्यबाट हामी कहिलेकाहीँ चिप्लिन्छौँ। त्यसकारण यो सन्दर्भमा चाहिँ अरू हाम्रा आन्तरिक सहमति असहमति विमति जे छन् हामीले कोठाभित्र बसेर चर्चा परिचर्चा बहस गर्नुपर्छ भन्ने ठान्छु। र राम्रा कुराहरू हामीले समुदायको अगाडि लिनुपर्छ, समुदायलाई जोड्नुपर्छ अनि समुदायका सबै मान्छेहरू मिल्यौँ भने मात्रै हामी हाम्रो काम गर्न सक्छौँ र हाम्रो सल्यान हामीले बनाउने कुरा हो, बाहिरबाट कोही मान्छे आएर बनाइने कुरा होइन। त्यसकारण यो भिडियो मार्फत म सबै साथीहरूलाई एकचोटि जोडिएर सल्यान मेकिङको प्रोसेसमा जोड्नको लागि पनि हार्दिक अपिल गर्न चाहन्छु। साथीहरू, अब तपाईँहरूसँग कुराकानी गर्दा गर्दै समयले पनि अब नेटो काटे जस्तो लाग्छ। म पनि यहाँबाट फेरि खलङ्गा I think 1 घन्टा फेरि राइड गर्नुपर्छ यहाँदेखि खलङ्गा। त्यसपछि अरू आफ्नो तयारी पनि छ। भोलि म जहाँ जान्छु जसरी जान्छु सल्यानका विभिन्न ठाउँको कला साहित्य संस्कृति, यहाँको सामाजिक स्ट्रक्चर, हाम्रो यो सोसियो मोडल अथवा हामीले यहाँ गर्न चाहेको कुराहरू, यी कुराहरूलाई विभिन्न ठाउँबाट विभिन्न पालिकाहरूबाट तपाईँहरूलाई जानकारी दिँदै जानेछु। अहिलेलाई म पनि तपाईँहरूसँग छुट्टिन्छु, फेरि भेटौँला है त। Love you all, bye bye, नमस्ते।